भारतको पश्चिम बंगालमा निर्वाचनको मुखमा भारतीय जनता पार्टीलाई फाइदा पुग्ने गरी गरिएको भनिएको पश्चिम बंगालका मतदाताहरूको नामावली कटौतीले उग्र रूप लिँदा निर्वाचन नै अन्यलमा पर्ने अवस्था सृजना भएको छ। पश्चिम बंगालमा आगामी विधानसभा निर्वाचनको मुखैमा करिब 90 लाख नागरिकले मतदान गर्ने अधिकार गुमाएको विषयले ठूलो राजनीतिक र कानूनी विवाद सृजना गरेको हो। यो संख्या राज्यका कुल करिब 7 करोड 60 लाख मतदाताको झण्डै 12% हो। ममता बनर्जीको पार्टी तृणमूल कंग्रेसले मतदाता नामावली संशोधन अभ्यासले भाजपालाई फाइदा पुग्ने गरी मुस्लिम मतदाताहरूलाई मताधिकारबाट वञ्चित गरेको आरोप लगाएको छ। आरोपलाई कंग्रेस र निर्वाचन आयोग दुवैले अस्वीकार गर्दै आएका छन्। पश्चिम बंगालमा यही अप्रिल 23 देखि 26 सम्म विधानसभा निर्वाचन हुँदैछ। भारतको निर्वाचन आयोगले संशोधनको उद्देश्य दोहोरिएका वा पुराना प्रविष्ट हटाउन र वास्तविक मतदाता थप्नु रहेको बताएको छ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले संशोधन अभ्यासको उद्देश्य कुनै पनि योग्य मतदातालाई बहिष्कृत नगरी र कुनै पनि अयोग्य व्यक्तिलाई समावेश नगरी शुद्ध मतदाता नामावली सुनिश्चित गर्नु रहेको बताएका छन् भनी बीबीसीले जनाएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका राजनीतिक नेताहरूको टिप्पणीले तनाव बढाएको छ। सफाई अभियान तथा कथित अवैध बंगलादेशी घुसपैठियार पहिचान गर्ने उद्देश्यले गरिएको उनीहरूले चुनावी भाषणमा दावी गरेका छन्। तर तृणमूल कंग्रेसले मुस्लिमलाई निर्वाचनमा वञ्चित गर्न नयाँ अभ्यास गरिएको आरोप लगाएको छ। यो विवाद मतदाता नामावलीमा गरिएको विशेष गहन संशोधन प्रक्रियासँग जोडिएको हो। भारतको निर्वाचन आयोगले यो अभ्यासको उद्देश्य दोहोरिएका, मृत वा अवैध नाम हटाएर शुद्ध मतदाता सूची तयार गर्नु रहेको बताएको छ। तर विपक्षी दलहरूले भने यसलाई राजनीतिक उद्देश्यले प्रेरित भएको आरोप लगाएका छन्। भारतीय सेनाका पूर्व प्राविधिक मुहम्मद दाउद अलीले आफू मतदाता सूचीबाट हटाइएको थाहा पाएपछि यो मुद्दा थप चर्चामा आएको हो। वैध कागजात हुँदा हुँदै पनि उनको र उनका 3 सन्तानको नाम सूचीबाट हटाइएको छ, जबकि उनकी पत्नीको नाम भने कायमै छ। उनी जस्ता लाखौं नागरिक अहिले अनिश्चितताको अवस्थामा रहेको बीबीसीले जनाएको छ। निर्वाचन आयोगका अनुसार करिब 60 लाख नाम मृत वा अनुपस्थित भनेर हटाइएका छन्। बाँकी करिब 27 लाख मतदाताको विषय अदालतमा विचाराधीन छ। यी 27 लाख नागरिकले आफ्नो वैधता प्रमाणित गर्न कागजात बुझाए पनि उनीहरूको नाम अझै पुनर्स्थापित गरिएको छैन। सर्वोच्च अदालतले विवाद टुङ्गो नलाग्दै पनि निर्वाचन अघि बढाउन अनुमति दिएपछि उनीहरूको मतदान अधिकार अन्यलमै परेको छ। मतदाता नामावलीमा भएको गडबडीपछि राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप सुरु भएको छ। मुख्यमन्त्री ममता बनर्जी नेतृत्वको तृणमूल कंग्रेसले यो प्रक्रिया भारतीय जनता पार्टीलाई फाइदा पुर्याउन गरिएको आरोप लगाएको छ। विशेष गरी मुस्लिम समुदायलाई लक्षित गरेर मताधिकारबाट वञ्चित गरिएको दावी गरिएको छ। यता सत्तारूढ पक्ष र निर्वाचन आयोगले भने यी आरोपहरू अस्वीकार गर्दै प्रक्रिया निष्पक्ष र कानूनी भएको दावी गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूले अवैध आप्रवासी पहिचान गर्न यस्तो कदम आवश्यक भएको बताएका छन्। निर्वाचन आयोगको यो कदमले मुस्लिम समुदायमा बढी प्रभाव देखिएको छ। विभिन्न राजनीतिक दलहरूले संकलन गरेको तथ्याङ्क अनुसार विवादमा रहेका 27 लाख मध्ये करिब 65% मतदाता मुस्लिम छन्। कुल हटाइएका 90 लाख मध्ये 31 लाख भन्दा बढी मुस्लिम रहेका छन्। यो अनुपात राज्यको जनसंख्यामा मुस्लिमहरूको हिस्सा भन्दा उल्लेख्य रूपमा बढी भएको भन्दै पक्षपाती व्यवहारको आशंका व्यक्त गरिएको छ। पश्चिम बंगालको बंगलादेशसँग लामो खुल्ला सिमाना साझा गर्छ। यसले आप्रवासन र नागरिकताको बहसलाई झन जटिल बनाएको छ, जुन मतदाता सूची विवादसँग प्रत्यक्ष रूपमा जोडिएको छ। चुनावको श्रृङ्गारमा विवाद बढेसँगै निर्वाचन हुने नहुनेमा अन्यलता पनि बढेको छ। अप्रेल 23 देखि 26 सम्म हुने विधानसभा निर्वाचन अघि यस्तो ठूलो संख्यामा मतदाता सूचीबाट नाम हटाइँदा लोकतान्त्रिक प्रक्रियामाथि गम्भीर प्रश्न उठेका छन्। राजनीतिक विश्लेषकहरूले यसलाई अभूतपूर्व र चिन्ताजनक अवस्था बताएका छन्। एकातिर मतदाता सूची शुद्धिकरणको आवश्यकता देखाइएको छ भने अर्कोतिर वैध नागरिक नै मतदानबाट वञ्चित हुने जोखिमले लोकतन्त्रको आधारमाथि नै बहस सुरु भएको छ। आगामी चुनावले मात्रै होइन, यस मुद्दाको कानूनी र राजनीतिक परिणामले पनि भारतीय लोकतन्त्रको दिशा निर्धारण गर्ने देखिन्छ। 7 करोड भन्दा बढी मतदाता भएको यो राज्यमा 2011 देखि मुख्यमन्त्री ममता बनर्जीको तृणमूल कंग्रेसले शासन गर्दै आएको छ। मोदीको भारत जनता पार्टी भाजपा यसको मुख्य प्रतिस्पर्धी हो। भारतको संसदीय सीटमा भाजपा यहाँबाट चौथो ठूलो दल बनेको छ। 2021 को विधानसभा चुनावमा भाजपाले राज्यको 294 सीटमध्ये लगभग 1/4 सीट जितेको थियो।